सैलुङ रामेछाप र दोलखाको सङ्गम स्थल र राजधानीबाट नजिकै 120 किलोमिटरको यात्रा पश्चात नेपालको लगभग 95% भन्दा बढी हिमशृङ्खला र अवलोकन गर्न अति नै उपयुक्त ठाउँ चाहिँ सैलुङै हो। सैलुङ हिन्दूहरूको पनि अति नै पवित्र ठाउँ हो। त्यहाँ चाहिँ डाँफे ढुङ्गा, सैलुङ सोडी महादेव थान, 12 वर्षमा गोदावरी फुट्ने ठाउँ दर्शन, अनि पाप धर्मद्वार, अनि माथि यो जुडे ढुङ्गा महादेव थान अति नै महत्त्वपूर्ण ठाउँ हो। सैलुङ रामेछाप र दोलखाको सङ्गम स्थल र राजधानीबाट नजिकै 120 किलोमिटरको यात्रा पश्चात नेपालको लगभग 95% भन्दा बढी हिमशृङ्खला र अवलोकन गर्न अति नै उपयुक्त ठाउँ चाहिँ सैलुङै हो। ताकि कञ्चनजङ्घा बाहेक अन्तिम पश्चिमी क्षेत्र धौलीगिरीसम्म चाहिँ राम्ररी सरल आँखै अगाडि प्रत्यक्ष निहाल्न सकिन्छ। र सैलुङ यतिखेर चाहिँ सम्भवतः पहिलाको भन्दा अहिले अलिकति सर्वपक्षीय रूपमा फड्को मारेको छ पर्यटनको हिसाबले। अब त्यस क्षेत्रमा दुईवटा क्षेत्रको मुख्य विशेषता नाकाहरू छन्। यता काठमाडौँ अनि यता दोलघाट, खाडीचौर, मुडे हुँदै माघदेउली, ढुङ्गे हुँदै कालापानी पनि प्रवेश गरिन्छ भने त्यस ढुङ्गेबाट खोलाखर्क पनि निस्कन सकिन्छ। दक्षिणी बेल भनेको लगभग नेपालको पूर्वी तराई र अहिले त सिक्किम इन्डियाबाट पनि आगन्तुकहरू सैलुङ प्रवेश गर्ने गरेको छ। दक्षिणी बेलको नाका भनेर जुन अब सैलुङको खोलाखर्कलाई परिचित छ, त्यहाँको गन्तव्य टुङ्गिने ठाउँ भने दक्षिणी क्षेत्र चाहिँ काठमाडौँ, धुलीखेल, नेपालथोक, खाँडेदेवी हुँदै दोरम हुँदै खोलाखर्क पुगिन्छ भने पूर्वी बेलको चाहिँ लगभग सिन्धुली यो बर्दिवासको नाका हुँदै खुर्कोट हुँदै सैलुङको खोलाखर्कमा पुगेर सैलुङमा चाहिँ भ्रमण गर्ने अवसर प्राप्त हुन्छ। अब सैलुङ चाहिँ यस्तो हो, सैलुङ चाहिँ अब धार्मिक हिसाबले पनि धेरै महत्त्वपूर्ण छ। धार्मिक हिसाबले अब साँच्चै नै त्यहाँको पर्यावरणीय, त्यहाँको जैविक विविधतासँग रम्ने हो भने चाहिँ एक दिन पुरै भ्रमण गर्दा चाहिँ त्यहाँको सबै अझ हामीले पाउने अवसरहरू प्राप्त गर्न सक्छौँ। सैलुङ चाहिँ आफ्नै महत्त्व, धार्मिक महत्त्वले एकदम महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि पनि दोलखा कालिन्चोकबाट उडेको डाँफे चाहिँ सैलुङको टपमा बस्न नसकेको, अलि तल बसेको भन्ने किंवदन्तीहरू पनि छ। दोस्रो कुरामा ऋषि मुनिहरूको चाहिँ यो तपोभूमि हो, तपस्या गर्ने ठाउँ हो। विगतको समयमा परापूर्वकाल एउटा इतिहासमा चाहिँ त्यहाँका देवी देवहरूको चाहिँ महत्त्वपूर्ण आश्रयस्थल हो। त्यो आश्रयस्थलमा सुरक्षाको लागि चाहिँ विभिन्न धेरै 108 भन्दा बढी पोस्टहरू बनाएको थियो। त्यो पोस्टहरू नै थुङ्गो थुङ्गोमा परिणत भएको थियो भन्ने किंवदन्ती पनि छ। र त्यो पोस्टहरूलाई सुरक्षित गर्नको लागि चाहिँ त्यतिखेर त्यहाँको चाहिँ देवदेवताहरूले अस्त्रहरू चाहिँ सबै पश्चिमी क्षेत्रमा चाहिँ अब त्यहाँ फर्काएर राखेको थियो। त्यो कारणले गर्दाखेरि त्यो सैलुङको ढुङ्गाहरू सबै पश्चिमी क्षेत्रमा फर्किया हुन् भन्ने किंवदन्ती पनि छ। अहिले हामीले त्यो क्षेत्रको अध्ययन गर्ने हो भने त्यहाँको ढुङ्गाहरू सबै पश्चिमी क्षेत्र फर्किएको अवस्था पनि छ। र अर्कोतर्फ चाहिँ अब यहाँ नमोबुद्धबाट चाहिँ गुरु पद्मसम्भव, गुरु रिम्पोछे नमोबुद्धबाट सैलुङ ग्रहण गर्नुभएको छ, सैलुङबाट चाहिँ हलेसी ग्रहण गर्नुभएको छ। यो किंवदन्ती यो रहेछ र ठुल्ठुलो शास्त्रहरूमा पनि यही उल्लेख गरिएको पाइयो। नमोबुद्धबाट सैलुङमा यो गुरु पद्मसम्भव गुरु रिम्पोछे त्यहाँ ग्रहण गर्ने बेला चाहिँ त्यहाँ एउटा पुण्य प्राप्तको लागि 108 माना चामल चढाएको, त्यो 108 माना चामल नै थुम्कन थुम्कन परिणत भएको भन्ने किंवदन्ती पनि छ। त्यो गुरु रिम्पोछे त्यहाँ चाहिँ अब उहाँको यो जुन देब्रे पाइला टक्क टेकेको अहिले पनि जस्ता तस्तै छ। अब त्यसलाई अहिलेसम्म पनि हामीले अन्य कुनै पनि कुराले चाहिँ त्यहाँ सिँगार गर्ने अवसर हामीले त्यो दिएको छैन, अरूलाई पनि जस्ता तस्तै भएको यहाँ जानकारी गराउँछु मित्रहरू। र सैलुङ हिन्दूहरूको पनि अति नै पवित्र ठाउँ हो। त्यहाँ चाहिँ डाँफे ढुङ्गा, सैलुङ सोडी महादेव थान, 12 वर्षसम्म गोदावरी फुल्ने ठाउँ दर्शन, अनि पाप धर्मद्वार, अनि माथि यो जुडे ढुङ्गा महादेव थान अति नै महत्त्वपूर्ण ठाउँ हो। र जुडे ढुङ्गा महादेव थानमा त परपूर्वकालमा तामाकोसीबाट माथि प्रवेश गर्दाखेरि माथि निस्केर होइन, माथिबाट चाहिँ तल तामाकोसी वारपार गर्न सकिन्थ्यो अरे। पछि केही अलिकति समस्या आइसकेपछि, अलिकति गम्भीरता भइसकेपछि त्यो ढोका लागेको भन्ने पनि किंवदन्ती छ। त्यो ढोका पनि अहिले जुरे ढुङ्गाको महादेव थानमा जस्ताको तस्तै छ। अनि सम्भवतः सैलुङमा चाहिँ अलिकति सुन हिरा मोतीले सजिएको ठाउँ यो चाहिँ एकदम महत्त्वपूर्ण हो भनेर पनि एक खाले प्रचारमा आएको थियो। त्यसकारण 2047 सालमा चाहिँ लगभग 7वटा हेलीले 13 राष्ट्रको चाहिँ विद्वान विशेषज्ञहरूले चाहिँ अध्ययन गरेको ठाउँ पनि हो। लगभग एक हप्ता 7वटा हेली प्रयोग गरेर त्यो क्षेत्रमा अध्ययन गर्दाखेरि त्यहाँबाट हेर्दाखेरि तामाकोसीमा देख्ने, तामाकोसीबाट हेर्दा सैलुङमा देख्ने, तर सबै कुरा पत्ता लगाउन सकेन। तर त्यो अध्ययन गर्ने व्यक्तिहरू पनि पछि धेरै अलिकति दैवी प्रकोप, त्यस्ता समस्या रोगहरू र उहाँहरू अलिकति फलिफाप जस्तो भएन, सबै चाहिँ एकदम समस्याग्रस्त पर्यो भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको थियो। तर त्यो कतिसम्म सत्य हो, तर त्यहाँ स्थलगत त्यहाँको अन्वेषण, त्यहाँको खोज तलास अध्ययन गर्ने काम चाहिँ भएको थियो। त्यो किसिमले सैलुङमा बुद्धिज्मको हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण छ र हिन्दूको हिसाबले पनि त्यत्तिकै आस्थाको केन्द्र भइरहिआएको छ। अहिले पछिल्लो समय त धेरै प्रचार भएको कारणले गर्दाखेरि नेपालीहरू पनि अहिले घुमफिर, अब हिजोको विगतको दिनमा जात्रा जान्थ्यो, हाट बजार जान्थ्यो गीत गाउन, अहिले सैलुङ जाने भएको छ। त्यति चेन्ज त धेरै चेन्ज भएको छ। धेरै क्षेत्रको आगन्तुकहरू पनि सैलुङ भ्रमण गर्ने अवसर गर्ने प्राप्त भएको छ। सैलुङ समय सापेक्ष फरक फरक अनुभूति लिन सकिने अवस्था हुन्छ। अब यतिखेर चाहिँ सम्भवतः सर त्यहाँको हरियो वातावरणहरू चेन्ज हुँदै गएको छ। त्यहाँको विभिन्न जडीबुटी फुलहरू फुल्ने अवसर पनि अगाडि बढिरहेछ। अब यतिखेर चाहिँ बिस्तारै पुरै हरियालीमा चेन्ज हुँदैछ। यतिखेर चाहिँ यति हरियाली हो कि तपाईँको छुट्टै हरियो घाँसको कुन्योहरू चाहिँ थुपारेको हो कि जस्तो महसुस हुन्छ। फरक फरक छ। चैत वैशाख भने गुराँसहरूले ढक्कमक्क ढाकेर त्यसको छुट्टै विशेषता छ भने पुसमाको बेला त हिउँले ढाकिएर अब त्यसको छुट्टै विशेषता। काते मङ्सिरमा हेर्ने भने ती थुम्काहरू पुरै धानको कुनै हुने हो कि जस्तो आभास त्यसरी फिलिङ हुन्छ। फरक फरक लगभग 3-4 चोटिको सिजनमा 3-4 चोटिको अनुभूतिहरू चाहिँ एकै ठाउँमा त्यसरी लिन पाइन्छ सैलुङमा। मलाई अब सायद सैलुङकै यो पर्यटन प्रवर्धन गर्ने क्रममा 2065 सालदेखि मैले स्टार्ट गरेँ, सुरुवात गरेँ। त्यतिखेरको समयमा एक दुईजना हिँड्न डुल्न पनि अलिक डराउँथ्यो। तर 65 सालबाट मैले जुन अब विभिन्न क्षेत्रको मिडिया मित्रहरू पनि सैलुङ पुऱ्याएँ, विभिन्न राज्यको तह र तबका मित्रहरूलाई पनि सैलुङ पुऱ्याएँ। विगतको समयमा भ्यू टावर कन्सेप्ट गरेँ। सैलुङमा केही पूर्वाधार छ र भए पो त्यो ठाउँ मान्छे जान्छ त भन्ने भयो। तर हामीले के पूर्वाधार बनाउने भन्ने ठाउँमा भ्यू टावर बनाएँ। तर अहिले हामीले बनाउँदाखेरि हामी अलिकति पछुतो लागिरहेछ। हुन त पछिको समयमा तपाईँको त्यो भ्यू टावरले पनि छुट्टै एउटा पौराणिक स्थायित्व लिएला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामीले यसो विचार गर्दाखेरि त्यतिखेर बनाए पनि ट्रसको बनाउनु पायो भने चाहिँ त्यति हेभी नहुने रहेछ, त्यसलाई अलिकति हटाउनु पाए पनि सहज हुने रहेछ। तर राज्यकै कन्सेप्ट नहुँदाखेरि यस्तो महत्त्वपूर्ण गन्तव्यहरू पछि पर्न र चोट पुग्न चाहिँ राज्यकै ठुलो दोष देख्छु। अहिले तपाईँको राज्यको सम्बन्धित निकायकोमा रहने व्यक्तित्वहरूको पनि ज्ञान, सिप, कला, अब एउटा कार्यविधि संरक्षणको पाटोहरू यो अध्ययन नहुँदाखेरि यो हरेक क्षेत्र दुर्दशा भोगिरहेको पर्यावरण क्षेत्रले जति राम्रो सजग भएको छ त्यो क्षेत्रहरू चाहिँ अलिकति चोट पुग्न कारण पनि राज्यको प्रतिनिधिहरू कमजोर पनि हो। किनकि विगत त्यो समयमा मैले सैलुङलाई पर्यटन प्रवर्धन अन्तर्गत अगाडि लाने क्रममा जीविस थियो, त्यतिखेर समयमा गाविस थियो, अनि लगभग जिल्ला वनहरू थियो। त्यसरी मैले एउटा पूर्वाधार सैलुङको डाँडामा खडा गर्ने क्रममा त्यतिखेर कुनै पनि सरकारी निकायबाट चाहिँ फिडब्याक आएन, कमजोर त्यो मान्छेहरूलाई अहिले पछि मात्रै चेतना आएको कारणले गर्दाखेरि पनि समस्याजनक छ। अब सम्भवतः सैलुङलाई यसरी अगाडि गरेर लाने क्रममा जस्तै आइएलओहरूले सपोर्ट गरेको थियो, हरेकसँग सपोर्ट गरेर सैलुङलाई त्यो ठाउँमा पुर्याए। तर अहिले पछिको सन्दर्भमा अहिले पछि सबैले अलिकति कन्सेप्ट चेन्ज भइरहेको छ। त्यो क्षेत्रको स्रोतहरूलाई अगाडि बढाउने कुरामा, त्यो क्षेत्रको स्रोतहरू कृषि स्रोतहरू प्रवर्धन गर्ने कुरामा सबैको अलिकति कन्सेप्टहरू अलिकति फरक आएको छ। सम्भवतः यता दोलखाको कालापानीपट्टि पनि अहिले पछिल्लो चरणमा विकास भइसकेको छ। हुन त अब त्यहाँको ग्रेट वाल बनाएर सबैले एउटा आकर्षकको थलो बनाएको छ। कालापानी बजार पनि पर्यटकीय बजार बनिसकेको छ, त्यहाँ पनि नयाँ पूर्वाधारहरू बन्ने क्रम जारी छ। र यता सैलुङको दक्षिणी बेलमा खोलाखर्कमा पनि अब पहिलाको भन्दाखेरि तुलनात्मक रूपमा चाहिँ अब पर्यटकहरू बस्ने खाने रुचाउने कुराहरूमा चाहिँ एकदम धेरै बजार र होटलहरूको लागि होमस्टेको लागि धेरै सहज वातावरण तय भइरहेछ। तर अहिले पछिल्लो समय के हो भन्दाखेरि अब सैलुङको पर्यावरणीय संरक्षण र बचावट कसरी गर्ने, कुन कुन पूर्वाधारलाई चाहिँ महत्त्व दिने, अब के के गर्न हुने के के गर्न नहुने, व्यवस्थापन पक्षमा एकदम गम्भीरता छ। अब कसरी जाने त, व्यवस्थित भयो, पर्यटकहरू बढ्दै गयो, त्यसको सँगै सँगै चुनौती छ। त्यो चुनौतीले कसरी चाहिँ व्यवस्थित गर्ने हो भन्ने पाटोतर्फ हामी अगाडि बढ्न सकेन भने महत्त्वपूर्ण चाहिँ यो पाटो खड्केको अवस्था त्यो देखिन्छ। भने अर्को कुरा भने अहिले मलाई दुःख लाग्दो कुरा चाहिँ यस अब यो विश्व चाहिँ अब यो प्राकृतिक रूपले अलिकति जोखिमपूर्ण अवस्था छ इकोसिस्टममा। सैलुङको पर्यटन र सैलुङको जैवविविधतालाई अलिकति संरक्षण नगर्ने हो भने दुर्दशा छ। जस्तै यसपालि हामीले भोग्यौँ, के भोग्यौँ भन्दाखेरि विश्वको सबभन्दा बढी हिमाल भएको देश नेपाल, त्यही देशको राजधानीमा चाहिँ तपाईँको सबभन्दा बढी खतरा यो वायु प्रदूषण, यस्तो स्थिति छ। यो वायु प्रदूषण अन्तर्गत अब हिमाल संरक्षण गर्ने सँगै सैलुङ भनेको त एउटा टोपी हो, जो वरिपरि बस्ती छ, माथि टोपी छ, त्यही ती टोपीकै आधारले चाहिँ त्यो क्षेत्र कृषि, त्यो क्षेत्रको जल जमिन जङ्गल, त्यो क्षेत्रको चाहिँ एउटा उर्वरा शक्ति चाहिँ त्यो सैलुङको टापुमा छ। त्यो सैलुङको टापुको पर्यावरणीय संरक्षणमा अलिकति विशेष तपाईँले ध्यान दिनु सकेन भने त्यो क्षेत्रको जनजीवन, त्यो क्षेत्रको बस्ती लगायत राज्यलाई नै एकदम महत्त्वपूर्ण चाहिँ अब इफेक्ट असर हुने चाहिँ देखेको छु। सैलुङमा पुग्न दुई तिनवटा गन्तव्यहरूबाट सैलुङ पुग्न सकिन्छ। तराई क्षेत्रबाट सिधै बर्दिवास सिन्धुलीबाट खुर्कोट आएर सिधै सैलुङको खोलाखर्कमा पुग्न सकिन्छ एउटा रुट। दोस्रो रुट भनेको यहाँ काठमाडौँबाट धुलीखेल, नेपालथोक अनि खाँडादेवी, गाल्पादोरम हुँदै सैलुङमा पनि पुग्न सकिन्छ। नेपालथोकको बाटोबाट 120 किलोमिटर, यता काठमाडौँ अनि दोलालघाट, खाडीचौर, मुरे, माघदेउली, कालापानी अथवा खोलाखर्क पुग्न लगभग 120 132 किलोमिटर यसकै एभरेजमा पर्छ। लगभग भाडा दर चाहिँ 700देखि 1000सम्म चाहिँ सरदर पुर्याइरहेको छ। यो सैलुङ पुग्नको लागि यातायातको लागि चाहिँ यो कोटेश्वरबाट धुलीखेल, दोलालघाट अनि खाडीचौर, मुरे, माघदेउली हुँदै कालापानीसम्म नै पुगिन्छ भने यो काठमाडौँ, मुरे, माघदेउली, ढुङ्गे हुँदै खोलाखर्कमा पनि पुग्न सकिन्छ भने यता दक्षिणी बेलबाट चाहिँ काठमाडौँ, धुलीखेल, नेपालथोक हुँदै खाँडादेवी, यो दोरम्बा हुँदै खोलाखर्कसम्म पनि पुगिन्छ। मुडेपट्टिबाट जाँदाखेरि लगभग 120 किलोमिटर र 132 किलोमिटरको चाहिँ पर्न आउँछ भने उता दक्षिणी बेलको यो धुलीखेल, नेपालथोक र दोरम्बा खोलाखर्क हुँदै जाँदाखेरि पनि लगभग 120 किलोमिटर दूरीमा दुवै क्षेत्रबाट चाहिँ सैलुङ पुग्न चाहिँ सहज तपाईँहरूले सकिन्छ। पूर्वी बेलबाट त अब लगभग बर्दिवास, सिन्धुली हुँदै नेपाल थोक यो मूलकोट हुँदै सैलुङ खोला हर्करमा पनि सहजै तपाईँहरूले जान सकिन्छ।